धेरै नै ध्वस्त भएको छ, कागजहरू पनि निकै क्षति भएका छन्। अब आगलागी भएर चाहिँ अब नेटवर्किङदेखि लिएर विद्युतदेखि लिएर बस्ने कुर्सी, ल्यापटप हैन, कम्प्युटर के के हो सबै कुरो गएको छ। यसको लागि चाहिँ अब हामीले विभाग, मन्त्रालय या प्रशासन कार्यालयसँग समन्वय गरेर अहिले त अब पहिले त अब सुग्घर सफाइका कामहरू गर्दैछौँ, मुचुल्काहरू चाहिँ अब तयार गऱ्यौँ होइन। अब त्यसपछि चाहिँ अब पुनर्निर्माणको लागि के के गर्न सकिन्छ प्रयत्नहरू गरिरहेका छौँ।
अब केही श्रेष्ठहरू जलेका छ, तामेलीका लिखतहरू जलेका छन्। अब त्यो तामेलीका लिखत र श्रेष्ठ कार्यान्वयनका विषयमा जलेका श्रेष्ठहरू चाहिँ कार्यान्वयन गर्ने एउटा चुनौती चाहिँ छ हामीसँग। कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा स्पष्ट निर्देशन माथिबाट पनि आउँछ, हामीसँग निर्देशिका पनि छ। त्यो कार्यान्वयन गरेर अब वाडाहरूमाबाट आउने घरबाट सिफारिसहरू लगायतका कागजातहरू तत्काल आउने अवस्था छैन। एउटा विषय भनेको जस्तै बैङ्कहरूबाट आउने रोकाहरू चाहिँ तत्काल सेवा सञ्चालन यदि हामीले गर्न सक्यौँ भने, जस्तै विद्युतीय यो वायरिङका कामहरू, नेटवर्किङका कामहरू र कम्प्युटरका विषयमा व्यवस्थापन भयो भने हामीले बैङ्कतिरबाट आउने रोकाहरूको विषयमा काम गर्न सक्छौँ र घरबाट सिफारिसहरू लगायतका अन्य वाडाले काम गर्न थाल्यो भने उहाँहरूबाट हामी कहाँ आउने कागजात मिल्यो भने चाहिँ हामीले राजीनामा पास लगायतका कार्यहरू चाहिँ त्यस पश्चात गर्छौँ।
अनि विशेष हाम्रा केही श्रेष्ठहरू जलेका छन्, तामेलीका रेकर्डहरू जलेका छन्। अघिल्ला सरहरूले पनि यहाँलाई जानकारी गराइहाल्नुभयो। अब हामी चाहिँ यथाशीघ्र कसरी सेवा सुचारू गर्न सकिन्छ त्यसमा चाहिँ पहल गरिरहेका छौँ। त्यसै सन्दर्भमा अहिले हामीले सरसफाइका कुराहरू गरिरहेका छौँ, सरसफाइ गरिरहेका छौँ। अब हाम्रो अहिले भौतिकमा तपाईँको यो कम्प्युटरहरू पनि सबै जलेका छन्, वायरिङको पनि अब यो सबै जलेका क्षति नै भएका छन्। अनि विशेष चाहिँ हाम्रो अब सर्भरमा आधारित होइन, इन्टरनेटबाट सञ्चालन हुने हुँदाखेरि त्यो पनि जलेको अवस्थाहरू छ। तिनीहरू व्यवस्थापन भइसकेपछि हामी कामहरू सुचारू गर्नेतिर लाग्नेछौँ।
बढी जलेको छ। के के जल्यो भन्ने नै अहिले यति भइसकेको छैन।
उनीहरूलाई बेल्चा तगारीहरू कहाँ छ नि सेपमा?
सबै नकेलाइकन त यति जल्यो भन्ने थाहा हुँदैन।
बेल्चा तगारीहरू कहाँ छ?
भवन पनि क्षति भएको छ, कुर्सी टेबल सबै फुटेको छ। अब त्यो पुनर्निर्माण नभइकन
अनि तगारीहरू कहाँ छ? सबै एक ठाउँमा राख्देऊ न।
चलाउन सक्ने पनि छैन।
फेरि जहीँ त्यहीँ फ्याल्यो भने नि भोलि फेरि चाहियो भने।
अब 2-4 दिन लाग्छ।
साधनहरू छैन, कुर्सी टेबल छैन, खरानी खरानी छ।
कागजपत्रको अवस्था के छ भित्र?
कागजपत्र एउटा तामेली एउटा कोठा त पुरै ध्वस्तै छ, अर्को कोठा आधी खतमै छ। अनि अब मोटफाँटहरू पनि एक दुईवटा दराजमा आगै लगाएका छन्। कम्प्युटर त पुरै ध्वस्तै छ। अनि यो लिखत दर्ता गर्ने रजिस्टरहरू गत आबाको पनि यो आबाको पनि खतमै छ। कतिपय यो चालु यो भदौको लिखत पनि जलेका छन्।
अहिले त धेरै कठिनाइ भइरहेछ। अब बिजुली छैन, कम्प्युटरहरू ध्वस्त छ, अनि तपाईँलाई यो तामिली फाँटहरू सबै जलेर ध्वस्त भएको छ। अनि अब तामिली फाँटमा टेबल, कुर्सी, ब्रेन्ची सबै इत्यादि सबै कुरा नै नयाँ लाउनु पर्ने स्थिति भएको हुनाले अलिक गाह्रो गाह्रो नै छ अहिले गर्नलाई।